नमस्कार, नमस्कार अनि धेरै धेरै स्वागत छ एमएस टेलिभिजनको दिउँसो 1 देखि 2 बजेको प्रस्तुति कार्यक्रम उकाली ओह्रालीको आज शुक्रबारको बसाइ लिएर यहाँहरू सबैमा आज उपस्थित भइसकेका छौँ दुवैजना।
नमस्कार।
म छु आसमा तपाईँहरूको साथमा।
म छु सुषमा तपाईँहरूकै साथमा। हामी दुवैजनाको तर्फबाट तपाईँहरूलाई फेरि पनि शुक्रबारको बसाइमा धेरै धेरै स्वागत छ। विशेष गरी हामी शुक्रबार परदेशमा रहनुभएका साथीहरूसँग मिठो मिठो कुराकानी गर्थ्यौँ र आज पनि गर्छौँ, तर त्यो कुराकानी चाहिँ हुनेछ मात्र कमेन्ट मार्फत।
आहा,
हजुरहरूले हामीले एउटा फोटो पोस्ट गरेका छौँ, त्यहाँ चाहिँ आफूलाई मनमा लागेका लेख रचनाहरू शुद्ध आफ्ना आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ है। यो पनि जानकारी दिएँ। र बीचबीचमा हामी नेपालभित्र अथवा नेपाल बाहिर रहनुभएका साथीहरूसँग पनि मिठा मिठा कुराकानी गर्छौँ, होइन त आसमा?
एकदमै साथीहरूसँग कुराकानी त गर्नु परिहाल्यो। अब विदेशमा हुनुभएको साथीहरूले पनि फोन मार्फत भए पनि हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। शुक्रबारको दिन पनि फोन मार्फत जोडिनको लागि चाहिँ हाम्रो सम्पर्क नम्बर चाहिँ 4006533 अनि 4006534 रहेको छ। 6534 चाहिँ उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि रहेको छ होइन। साथीहरू आउँदै गर्नुहुन्छ, कमेन्ट पनि एकदम धेरै आइ नै सकेको छ। तर अहिलेको लागि भने चाहिँ के गर्छौँ हामी?
अहिलेको लागि हामी सुरुवातमा जहिले पनि एउटा मिठो गीत राख्ने गर्दछौँ र आज पनि तपाईँहरूलाई एउटा मिठो गीतबाट मनोरञ्जन दिलाउँछौँ। त्यसपछि हामी कमेन्ट लिएर आउनेछौँ। हामीले एकचोटि फेरि पनि भन्नै पर्छ, उकाली ओह्राली पेज मार्फत फोटो पोस्ट गरेका छौँ, त्यहाँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अहिले भने चाहिँ गीत सुनौँ ल,
अहिले भने चाहिँ गीततर्फै लाग्छौँ हामी। यो रमाइलो गीतबाट मनोरञ्जन गर्दै गर्नुहोला। गीत पछाडि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ।
आहा, निकै नै रमाइलो भाकाबाट यहाँहरूले मनोरञ्जन त लिनै सक्नुभयो। आज चाहिँ शुक्रबारको बसाइमा हामी दुवैजना उपस्थित भइसकेका छौँ। साथीहरूसँग रमाइलो रमाइलो कुराकानीको साथसाथै कमेन्ट पनि पढेर सुनाउने नै छौँ।
एकदमै
अहिलेको लागि भने चाहिँ कोही साथी आइसक्नु भएको छ जस्तो मलाई लागिरहेछ हो।
हो र, हुनुहुन्छ रे।
आहा, साथी आइसक्नु भएको छ अरे, हामी उहाँलाई नै स्वागत गरौँ। नमस्कार।
नमस्कार
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँदेखि?
पर्वतदेखि।
हजुर,
पर्वतदेखि।
माया।
पर्वतदेखि माया बोल्दै हुनुहुन्छ।
हजुर।
आहा, मायाजी के छ हालखबर?
आहा,
मेरो ठिकठाक छ, अनि हजुरको बताउनु।
हाम्रो त झन् एकदमै ठिकठाक। के गर्दै हुनुहुन्थ्यो नि अहिले चाहिँ?
मैले हेर्दैछु नि।
हेर्दै हुनुहुन्छ नि।
हेर्दै हुनुहुन्छ,
कस्तो देखा छ त हामीलाई?
हजुर।
कस्तो देखा छ त नि हामीलाई?
राम्रो,
राम्रो कि एकदमै राम्रो कि इति इति राम्रो?
एकदमै राम्रो, भन्नै नपर्ने राम्रो के।
एकदमै राम्रो है। हो, अनि आज मायाजीको स्वर सुन्दाखेरि अलिकति सन्चो हुनुहुन्न कि जस्तो लाग्दैछ हो त?
अलिकति होइन, म हिजो अलिकति अलिक बाहिर गएको थिएँ, बिहान
हजुर
हजुर।
6-7 बजीतिर गएको,
आहा,
हजुर हजुर
अनि बेलुका 6 बजीतिर घरमा आएको।
हजुर।
हजुर।
अनि अलिकति बाहिर गएर घरमा त अब तातो तातो भएर खाइन्छ है,
लौ न, हजुरको स्वर त ठ्याक्कै।
ओहो, के पनि बुझेन।
अनि बाहिर हिँड्दा चिसो पानी खाइयो,
हजुर हजुर।
ए हजुर,
अलिक घाँटीमा अलिक किटी समस्या छ।
आहा, चिसो पानीले घाँटी समाइहाल्यो। अनि जाडो महिनामा यस्तो चिसो चिसो पानी खानु भएन नि त, तताएर खानु पर्यो, ससेको खाएर पर्यो।
पिउनु पर्यो।
त नि, अनि यस्तो हुन्छ नि त, अनि बाटोमा गएर कहाँ तातो पानी ल्याऊ भनिदिन्छ पाहुना हुनु गएको बेलामा,
आहा, हो।
ए त्यही त है।
त्यही भएर।
हुन्छ, आज हामी परदेशीको दिनमा छौँ मायाजी।
हजुर।
यदि तपाईँको पनि आफन्तहरू परदेशमा हुनुहुन्छ भने सम्झन सक्नुहुन्छ, सन्देश छ भने दिन सक्नुहुन्छ।
आज गीत होइन
आज गीत होइन नि?
हो र?
तर गाउने भए पनि हामी सुन्दैनौँ चाहिँ भन्दैनौँ है।
ए हो र?
अनि त
मैले एउटा गाउँछु त,
हजुर
एउटा गाउँछु है त।
हुन्छ।
हुन्छ हुन्छ।
ए दैला मुनि जाउँ भन्दै निष्ठुरी तिमी कहाँ छौ, ए तिमीलाई भन्दा सम्झन्छु जहिले नि रातमा निन्द्रा, रातमा निन्द्रा लाग्दैन कहिले नि, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्दै होला निष्ठुरी तिमी कहाँ छौ, मेरो माया फुल केतकी तिमीलाई मैले तिमीलाई मैले उडेर भेट्छु कि दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्दा निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्दा निष्ठुरी तिमी कहाँ छौ।
आहा,
यति
यति मायाजीले कति राम्रो गीत गाउनुहुन्छ है।
के राम्रो हुनु
यस्तो राम्रो तयारी गरेर आउनु भएको रहेछ र पो गाउनु पाइँदैन भन्नुभएको रहेछ। खास बिहिबार हो, आज चाहिँ परदेशीलाई सम्झिने दिन हो।
होइन, त्यत्तिकै।
हुन्छ, आफ्नो आफन्तहरू हुनुहुन्छ भने सम्झ।
हजुर हजुर, ल अनि अब सम्झिनु पर्यो त फर्स्ट अफ त अब हजुर दुईजनाको लागि है,
हजुर धन्यवाद।
हजुर
अनि मेरो घर परिवारको लागि, अनि धनाराम दाईको लागि, अनि ज्योतिका थापाजीको लागि,
हजुर,
हजुर हजुर,
पूर्णमाया डङ्गलको लागि, अनि वीरेन्द्र श्रेष्ठको लागि, अनि मलाई माया सुरेश भनेर चिन्ने सम्पूर्णको लागि भन्दै बिदा हुन्छु।
हस् त, बाई
नमस्कार।
बाई, नमस्कार।
बाई, नमस्कार। मायाजी हुनुहुन्थ्यो पर्वतदेखि, उहाँले त आफ्नो आफन्तलाई सम्झिएर अनि निकै नै मिठो गीत सुनाएर गइसक्नु भएको छ। फेरि पनि कोही साथी फोन सम्पर्कमा आइसक्नु भएको छ र ढिला नगरिकन उहाँलाई नै स्वागत गरौँ न।
स्वागत गरौँ र भनी पनि हालौँ, कमेन्ट गर्दै गर्नुहोस् है।
म चाहिँ यहाँ नमस्कार भनिसकेको थिएँ।
हजुर, ल अब चाहिँ स्वागत गरौँ।
आहा, नमस्कार।
नमस्कार। नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
ओहो,
ओहो शान्ति दिदी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु,
के गर्दै हुनुहुन्छ नि?
टिभी हेरेर बसिरहेको छु।
आहा, टिभी हेरेर बसिराख्नु भएको छ। अनि आज कति गते भयो सुषमा?
आज 13 गते।
हजुर,
आहा, तिमीले केही कुरा सम्झ्यौ?
सम्झिरहेको छु, हाम्रो शान्ति दिदीको नाति आउने कुरो थियो त आइपुग्नु भयो।
आइसक्यो।
ओहो, ल कुरा गरौँ न त उहाँसँग।
आज छैन नि त घरमा, मैले हिजो त राखेको थिएँ, हिजो फोन लाग्दै लागेन।
ल न, ओहो, उहाँ त झन् त्यत्रो वर्षबाट नेपाल आउनु भएको, झन् त्यतातिरको बसाइ कस्तो रह्यो, कति सम्झनु भयो आफ्नो आफन्तलाई, के कस्तो गरी बिताउनु हुन्थ्यो भनेर सोध्नै थियो।
मैले हिजो छोरालाई एकछिन कुरा गर्नुपर्छ बाबु बस भने हस् भनेर बसेको थियो। घन्टी जान्छ, उठ्दै उठेन, फेरि लागेको नि ऊ काट्यो।
लौ न।
ए कहिलेकाहीँ त्यस्तो हुन्छ। अब कहिले घरमा बस्नुहुन्छ त्यो दिन चाहिँ फोन गरेर अनि हामीसँग कुरा गराउनुपर्छ है।
हस् हस् हस्,
अनि शान्ति दिदी के गर्दै हुनुहुन्थ्यो अरे अहिले चाहिँ? हामीलाई हेर्दै हुनुहुन्थ्यो है।
हजुर यसलाई हेरिराखेको छु।
अब शुक्रबारको बसाइमा आउनु भएको छ होइन, केही सुनाउनुहुन्छ कि आफन्तहरूलाई सम्झिहाल्नुहुन्छ त?
हजुर, सम्झिन्छु।
सम्झिनुहुन्छ?
हजुर,
हुन्छ ल, सम्झिहालौँ।
जापानमा मेरो अनिसा छोरी छ,
हजुर।
हजुर
के अरे उसमा गगन नेउपाने, अञ्जना बोगटी,
हजुर,
तिनजना छन्, यिनीहरूलाई सम्झिन्छु धेरै धेरै।
आहा,
यति मात्रै?
हजुर,
हजुरको नातिको नाम त के पो भन्नुभएको थियो?
मेरो नातिको नाम शैलेन्द्र थापा।
ए शैलेन्द्र।
शैलेन्द्र थापा भन्नुभएको थियो है।
ल
हजुर
ल हामीले पनि धेरै धेरै सम्झेका छौँ ले, कुराकानी गर्न नपाए पनि भनिदिनु है।
शैलेन्द्रजीसँग।
हजुर हस्। अस्ति शनिबार उसको बर्थडे थियो, बर्थडेको दिन बेलुका 9 बजी आइपुग्यो।
हस्।
हजुर।
हजुर।
अनि साथीहरू आएर 5वटा त केक काटेका साथीहरूले,
ओहो,
कति रमाइलो भयो होला है।
अति रमाइलो भयो। 3 बजेसम्म त रमाइलो थियो, हो हल्ला नै थियो।
आहा, झन् हाम्रो शान्ति दिदी त एकदमै खुसी हुनुहुन्थ्यो होला।
मेरो त धेरै आँसु आयो,
ओहो, खुसीको आँसु।
एक खुसीको आँसु, एक उसलाई मर्ने बेलामा हजुरबाबुले सम्झेर कस्तो गर्नुभएको थियो। एक वर्ष अगाडिदेखि नातिलाई खोजेको, नातिसित मुख देख्न पाउनु भएन। परान जाने बेला मेरो मुटुको झुटोले मलाई हेर्न आएन। अब मैले सबैलाई छोडेर गएँ भनेर जानुभएको।
ओहो,
ओहो,
त्यस्तै हो परदेशीको जीवन भन्नु बित्तिकै कहाँ सरल सहजै आउन सकिन्छ र, होइन र?
10 वर्ष, 10.5 वर्ष गएको, एक फेर 13 महिनामा आएर 1 महिना 10 दिन बसेर गएको थियो, त्यता आएर 8 वर्ष नआएको।
ए अब नफर्किने गरी आउनु भएको होला नि त।
ए
अब नजाने।
ओहो, ल यो पनि खुसीको कुरा।
ए नजाने, अब चाहिँ शान्ति दिदी मजाले सँगै बसिराख्नुहोस्।
अब म धेरै खुसी छु, म हेर्नु म धेरै धेरै खुसी छु।
आहा,
हजुर, ल सधैँ यसरी खुसी रहनु होला, अब चाहिँ नातिसँग धेरै रमाएर बस्नु होला है।
हजुर हजुर, हजुरहरूको आशीर्वाद लागोस् मलाई, नातिले हेरोस्, त्यही खुसी छु म।
अब भने चाहिँ छुटौँ।
हस् त, आजको लागि चाहिँ छुट्यौँ है त शान्ति दिदी।
हस् त,
हस् हस्, ल नमस्कार।
हस् त, नमस्कार।
हस् त, बाई, नमस्कार।
शान्ति थापा दिदी हुनुहुन्थ्यो, हामीलाई एकदमै धेरै माया गर्ने साथी हुनुहुन्थ्यो उहाँ पनि।
त्यही त, अब उहाँले चाहिँ हाम्रो आशीर्वाद अपेक्षा गर्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ उहाँबाट आशीर्वाद अपेक्षा गरिरहेका हुन्छौँ है शान्ति दिदी।
त्यही त नि।
ल अब भने चाहिँ हामी के गरौँ?
अब भने चाहिँ हामी एकचोटि फेरि पनि मिठो गीत सुन्ने भनिराख्नु भएको छ भित्रबाट दाइले होइन।
आहा,
अब चाहिँ एकदमै रमाइलो गीत बजाउनुहुन्छ होला, साथीहरू पनि त्यो गीतबाट मनोरञ्जन गर्दै गर्नुहोला। गीत पछाडि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ। आहा,
आहा, निकै नै छोटो भन्दा नि छोटो विश्राम पछाडि चाहिँ फेरि पनि स्वागत छ। शुक्रबारको बसाइमा रहिरहेका छौँ हामी दुईजना, सुषमा अनि आसमा, तपाईँहरूको साथमा। शुक्रबारको बसाइमा त छौँ नै, अब भने चाहिँ ढिला नगरिकन सुषमाले कमेन्ट पढ्न थाल्छिन् भन्दा पनि म नै पढ्छु, मबाटै सुरुवात गर्छु म चाहिँ होइन।
ल हामी दुवैजना कमेन्ट पढौँ।
कसले कमेन्ट गर्नु भएको छ त भन्दाखेरि म खोज्दैछु है यहाँ।
ल तिमी खोज्दै, ए ल ल ल।
ल मैले सुरु गरेँ है। को हुनुहुन्छ? देव कुँवर भन्नुभएको छ, राम्रो कार्यक्रम लाग्छ उकाली ओह्राली, हेरिरहँ जस्तो भन्नुभएको छ। हेरिराख्नु पर्यो नि, हेरिरहँ जस्तो लाग्यो भने त होइन। त्यस सँगसँगै चाहिँ परदेशी भाइ हुनुहुन्छ, नमस्ते प्यारी बहिनीहरू दुवैजनालाई भन्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्ते। सुदन थपलिया हुनुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ, नमस्कार हजुर। त्यस सँगसँगै को हुनुहुन्छ?
त्यस सँगसँगै सुकुराम पाख्रेन हुनुहुन्छ। सुरुमा नै हामीलाई गजल भनेर पठाउनु भएको रहेछ। उहाँको गजलका शेरहरू म वाचन गर्दैछु। रमाउन सिकौँ साथी प्रकृतिको साथमा, खटन हुन्छ जिन्दगीको दैव उनकै हातमा। खुसी हुँदा आत्मा हाम्रो संसार बदलिएर उज्यालोले छाइदिन्छ औँसीको त्यो रातमा, खटन हुन्छ जिन्दगीको दैव उनकै हातमा। सुरिलो छ भाका सुन्दा शिरशिर बतासैको, लट्ठै पार्ने वरिपरि सुगन्ध छ पारिजातमा, खटन हुन्छ जिन्दगीको दैव उनकै हातमा। चखेवाको जोडी देख्दा यिनै डालीमाथि, अनायासमा नफस्नु है पिरतीको मातमा, खटन हुन्छ जिन्दगीको दैव उनकै हातमा। तिरिरी बाँसको मुरलीमा धुन बजाए झैँ बजाउन जान्दा हुन्छ यिनै हरिया पातमा, खटन हुन्छ जिन्दगीको दैव उनकै हातमा, खटन हुन्छ जिन्दगीको दैव उनकै हातमा। समयकालीन नमस्कार भन्दै हुनुहुन्छ उहाँ।
आहा,
अझै पनि बाँकी छ।
बाँकी छ।
म नेपाल सरकारबाट मान्यता प्राप्त तिनजुरे मिडिया ग्रुप प्रवास नेपाल प्राइभेट लिमिटेडको मेम्बर सुकुराम पाखरिन, झापा मेचीनगर घर भई हाल आफन्त नभएको देश सात समुद्र पारी साउदीबाट सर्वप्रथम मेरो घर परिवारमा कुशलताको जानकारी गराउँदै आजको सम्झना भनेर धेरैजना साथीहरूको नाम लिनुभएको छ। एदेखि जेडसम्म, कदेखि ग्यासम्मबाट आउनुहुने सम्पूर्ण साथीहरूले चाहिँ सुकुराम पाखरिनजीले धेरै धेरै सम्झना भन्नुभएको छ र अन्तिममा पनि त्यही भन्नुभएको छ। सुकुराम पाखरिनको नाम र आवाजसँग जोडिनुभएका र तिनजुरे मिडिया समस्त परिवारमा मिठो सम्झना चोखो माया भन्दै बाबाई ओजिल पर्सु बाई भन्नुभएको छ। कस्तो मिठो गजल है।
एकदमै मलाई नि, मैले त्यही भन्न लाग्थेँ तिमीलाई बिचमै रोकेर कति मिठो गजल रहेछ भनेर, तिमीले अझै बाँकी छ भन्यो होइन। त्यस सँगसँगै चाहिँ ढकाल धर्मराजजीले पनि हाम्रो फोटोमा कमेन्ट गर्नुभएको छ। उहाँ चाहिँ भन्नुहुन्छ, नमस्ते, आज यस कार्यक्रम मार्फत मङ्सिर 13 गते जन्मदिन मनाउने मेरो दिदी सुभद्रा ढकाल र दाई उपेन्द्र ढकाल, रेडियो साथी झापामा कार्यरत साथी आरजे पारू लोहारलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म लगायत मेरो जीवनसाथी सीता र छोरी डेनिसाको तर्फबाट अनि यस कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण मिडिया प्रेमी मनहरूमा शुभ दिनको कामना भन्दै बिदा चाहन्छु। उही तपाईँहरूको मिडियालाई माया गर्ने साथी ढकाल धर्मराज मोरङ पथरीबाट भन्दै हुनुहुन्छ। उहाँले चाहिँ कसको जन्मदिन परेको छ भन्दै हुनुहुन्थ्यो। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना जन्मदिनको चाहिँ। त्यस सँगसँगै को हुनुहुन्छ सुषमा?
त्यस सँगसँगै दुर्गा खरेल हुनुहुन्छ, हामीलाई सधैँ माया गर्ने साथी होइन त।
एकदमै।
उहाँ भन्नुहुन्छ, नमस्कार सञ्चालिका बहिनीहरू लगायत सम्पूर्ण इमेज च्यानल परिवार अनि उकाली ओह्राली हेरेर बस्नुभएको सम्पूर्णलाई मैले धेरै पछि आज एउटा चुटकिला पठाएको छु। चुटकिला भनेपछि हाँस्न पाइन्छ जस्तो छ, यो रमाइलोको लागि मात्र हो, अन्यथा नसोच्नु होला भन्नुभएको छ। हुन्छ है, म सुरु गर्छु ल।
ल सुरु गरिहाल न।
एकजना जापानिज पत्रकारले नेपाली पत्रकारलाई सोधेछन्, तपाईँको देश नेपालमा त बोल्दाखेरि दाल साल भात सात भन्छन् नि। अनि नेपाली पत्रकार आत्तिँदै, होइन होइन, सबैले त्यस्तो कहाँ भन्छन् र, त्यो त ज्यापु स्यापु भोटे सोटेहरूले पनि गर्छन् नि। अब दाल साल भन्छन् अरे, फेरि नेपालीले चाहिँ होइन रे, भोटे सोटे।
त्यही त नि।
ल उहाँले यो एउटा चुटकिला मात्रै हो, हजुरहरूले पनि अन्यथा नदिनु होला उहाँको शब्दबाट।
त्यस सँगसँगै हुनुहुन्छ विनोद राई साम्पाङ। नमस्ते, नमस्कार बहिनी नन्दलाई खोटाङ दिक्तेलका हो, मलेसियामा छु, खासै केही त छैन, हल्का छोरीको लागि छोरी बाबाको टिमलाई मुरी मुरी माया माया आशीर्वाद लागिरहन्छ। प्यारी छोरी नानी, हजुर त्यहाँ राम्रोसँग बस्नुहोला। केही वर्षमा म अब फर्किँदैछु मलेसियाबाट, तिम्रो बाबा अवश्य आउनेछ। प्यारी छोरी नानी अनुसार कति पनि मन नदुखाउनु र टाढा बसेको छु हजुरलाई त्यहाँ छोडे पनि म यहाँ हजुरसँगै बसेको महसुस गरेको छु। हजुर हाँस्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, सक्छु। हजुरलाई नसम्झेको कुनै क्षण छैन। हजुरलाई सम्झेर प्यारी छोरी नानी अनुसार हजुर धेरै मम्मीलाई दुःख नदिनुहोला है। धेरै पढेर ठुलो मान्छे बन्ने मेरो सपना छ, अवश्य पुरा गरिदिनु हुनेछ। बाचा मन सपना भन्ने म सपना बोकेको छु है नानी अनिसा, तिमीले पनि छोरीलाई राम्रो हेरचाह गर्नु र मेरो तर्फबाट धेरै धेरै माया गर्न, मायालाई फेरि श्रीमती लाई लभ you भनौँ ल भन्नुभएको छ।
त्यसै गरी हुनुहुन्छ रोहिणी गौतमजी। र त उहाँले उहाँको भन्ने बेला अथवा पढ्ने बेला चाहिँ जहिले मेरो भागमा पढ्नुहुन्छ।
आहा
रोहिणीजी हजुरलाई धेरै धेरै सम्झना है हाम्रो हजुरले पठाउनु भएको कमेन्ट यस्तो रहेको छ। नमस्ते आसमा बहिनी, सुषमा बहिनी, रूपा बहिनी, अनुषा दिदी र ईश्वरी दाजु, यहाँहरू सबैमा मिठो माया सम्झना। त्यसै गरी नियमित उकाली ओह्राली कार्यक्रम हेर्नुहुने, यस रमाइलो कार्यक्रममा कल गर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ यहाँहरू सबैमा मिठो माया सम्झना। मेरो घर परिवार सबैमा मिठो माया सम्झना। मेरो फेसबुक पेजमा रहनुहुने सबै आफन्त साथीहरू, छरछिमेकमा सबैमा मिठो माया सम्झना। विशेष आज मेरी प्यारी श्रीमती निदा गौतम आज जन्मदिन परेको हुँदा तिमी सधैँ हाँसी खुसी रहनु, स्वास्थ्य रहनु, आँटेको सोचेको कामहरू सफल होइरहन्।
आहा,
तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। त्यसै गरी भान्जा राघव बाबुलाई पनि जन्मदिनको लाखौँ शुभकामना। आज जन्मदिन मनाउनुहुने सम्पूर्णमा जन्मदिनको लाखौँ लाख शुभकामना। आज पनि फेरि गजल पठाउँदैछु आमाप्रति समर्पित।
ओहो, समर्पित गजल छ।
आमा समर्पित गजल रहेछ। तर गजल वाचन गर्नुभन्दा पूर्व चाहिँ उहाँको आज मिसेसको चाहिँ जन्मदिन परेको रहेछ र भान्जाको पनि जन्मदिन परेको रहेछ।
आहा
उहाँहरू दुवैजनालाई र आज अर्को साथीको पनि जन्मदिन थियो होइन भर्खरै।
आहा, मैले अघि पढेको थिएँ दुईजना तिनजना, आज धेरैजनाको जन्मदिन परेको रहेछ।
उहाँहरूलाई एकमुष्टमा हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना।
आहा
अब भने चाहिँ हाम्रो रोहिणीजीले पठाउनु भएको गजलका शेरहरूलाई म वाचन गर्न चाहन्छु। घरबाट ननिकाल तिम्रो पाउ छुन्छौँ हामी, वासुदेव छोरा बिन्ती तिम्रै नोकर हुन्छौँ हामी। दिए हुन्छ बासी खाना बाणी चुडी खान्छौँ हामी, दुख्न पुग्यो मनमुटु आँसुहरू थुन्छौँ हामी, वासुदेव छोरा बिन्ती तिम्रै नोकर हुन्छौँ हामी। बोल्ने छैनौ कहिल्यै केही लाउ वचन जति पनि, बोल्ने छैनौ कहिल्यै केही लाउ वचन जति पनि, आशय नै छोराछोरी केही कुरा सुन्छौँ हामी। कुल्ची हिँड हाम्रो आशा बोझ बनी माता पिता, कुल्ची हिँड हाम्रो आशा बोझ बनी माता पिता, वृद्धमा नै छुटे एकान्तमा रुन्छौँ हामी। धेरै प्रश्न गर्छन् आत्मा धिकारिँदै आफैलाई, धेरै प्रश्न गर्छन् आत्मा धिकारिँदै आफैलाई, सही सुख दिएनौ यही कुरा सुन्छौँ हामी। घरबाट ननिकाल तिम्रै पाउ छुन्छौँ हामी, घरबाट ननिकाल तिम्रै पाउ छुन्छौँ हामी, वासुदेव छोरा तिम्रै नोकर हुन्छौँ हामी, वासुदेव छोरा तिम्रै नोकर हुन्छौँ हामी।
आहा, कति मिठो गजल पठाउनु भएको रहेछ।
एकदमै भावुक बनायो मलाई चाहिँ विशेष त अझै पनि उहाँको बाँकी छ।
आहा, बाँकी छ।
हस्त नमस्कार, उही नियमित दर्शक रोहिणी गौतम, हाल साउदी घरधरान 6 पानबारी। आज मेरी प्यारी श्रीमतीको जन्मदिन, लाखौँ लाख शुभकामना भन्नुभएको छ र उहाँको
शुभकामना भन्दै श्रीमतीको फोटो पनि यहाँ पोस्ट गर्नुभएको छ। अब साथीहरूले त देख्नु हुँदैन, नदेख्ने यहाँबाट देख्न देखिँदैन होइन, त्यो पनि मैले देखाइदिएछु है।
राम्रै हुनुहुँदो रहेछ। यहाँबाट देखिँदैन, हजुरहरूले हेर्नको लागि चाहिँ कमेन्टमा जानुपर्छ।
कमेन्टबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यस सँगसँगै रोहिणीजीको अर्को पनि कमेन्ट भेटेछु कि मैले यहाँ।
ए हो र।
दुबईमा रहनुहुने बुद्धिराम पन्थी, जापानबाट दुर्गा खरेल दाई, सुदन थपलिया र म रोहिणी गौतम भनेर चिन्नुहुने सम्पूर्णलाई धेरै धेरै मिठो माया सम्झना भन्नुभएको छ है। अर्कोमा चाहिँ अनि अर्को पूर्ण माया डङ्गोल दिदीले चाहिँ यस्तो सो क्युट भनेको स्टिकर पठाउनु भएको छ है। त्यस सँगसँगै हुनुहुन्छ रञ्जित गुरुङ, नमस्ते मेरो च्यानल उकाली ओह्राली हेरेर बस्नुहुने सम्पूर्ण लोकपारखी मनहरूमा म रञ्जित गुरुङको तर्फबाट हाल युएईबाट म मेरो तनहुमा रहनुहुने घर परिवार, साथीभाइ र फेसबुकका सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत डेडिकेट गर्न चाहन्छु।
यहाँसँगै सानो मुक्तक भनौँ कि गजल भनौँ त्यो पनि रहेछ, म पढेर सुनाउँछु।
हस्,
कुनै सपना थियो प्रदेश गएर एउटा खुसी किन्न सकौँ कमाउने भएर, तर धेरै फरक सोचे भन्दा प्रदेश गएर म सन्चै छु काम राम्रै छ भन्नुपर्ने पीडा सहेर। धन्यवाद भन्नुभएको छ। अब कमेन्ट चाहिँ
एउटा कमेन्ट पढिहालौँ। कमल कौशिक हुनुहुन्छ, नमस्ते दिदी, म कमल बुढाथोकी रामेछाप हाल काठमाडौँबाट। सम्पूर्णलाई मिठो सम्झना, चिसो बढिरहेको छ, आफ्नो साथै परिवारको पनि ख्याल राख्नुहोला भन्न चाहन्छु भन्नुभएको छ।
अब चाहिँ कमेन्ट त अझै बाँकी नै छ होइन। फेरि साथीहरूलाई कमेन्ट एकैचोटि पढेको पढे गर्दा पनि कति कमेन्ट पढ्यो होला, अब त एउटा गीत बजाइ नै हुन्थ्यो जस्तो लाग्ला। त्यही भएर चाहिँ साथीहरूलाई त्यस्तो नलागोस् भनेर चाहिँ हामी दुईजना साथीहरूको लागि एउटा गीत बजाउन लाग्छौँ।
एकदमै
साथीहरू चाहिँ त्यो गीतबाट एकदम मनोरञ्जन लिँदै गर्नुहोला। गीत पछाडि चाहिँ हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ। ल है, कार्यक्रमको अन्तिम विश्रामपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अब आज हामी चाहिँ शुक्रबारको विषयमा तपाईँहरूकै कमेन्टहरू बटाबट पढिरहेका छौँ। पढ्ने क्रम जारी छ, तर अघि हामीले तपाईँहरूलाई विश्राममा जानु पूर्व एउटा मिठो गीत सुनाएका थियौँ, रमाइलो गीत सुनाएका थियौँ र यो गीत चाहिँ कसले गाउनुभएको रे?
जारी छ। यो गीत चाहिँ युवराज आचार्य अनि देवी घरतीले गाउनुभएको निकै नै मिठो गीत थियो। साथीहरूले पनि मनोरञ्जन लिनु नै भयो होला।
पक्कै
अब भने चाहिँ समय एकदमै कम भएकोले चाहिँ हामी ढिला नगरिकन कमेन्टतर्फ लागिहाल्छौँ। सुषमाले कमेन्ट पढिहाल्छिन्।
बुद्धिराम पन्थी हुनुहुन्छ।
आहा
उहाँले चाहिँ जहिले पनि हामीलाई भिडियो कलमा कुराकानी हुन पाएन भनेर जहिले पनि यो कुरा पोखेको पोखे गर्नुहुन्छ है, चाँडै हुन्छ है दाइ।
हो।
उहाँलाई हामी दाइ भनेर सम्बोधन गर्ने गर्छौँ। उहाँ भन्नुहुन्छ नमस्कार सिस दुवैजनालाई भन्नुभएको छ। नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएछ। हामी दुवैजनालाई एकदमै आराम छ। के छ तपाईँहरूको खबर? म दुबईबाट बुद्धिराम पन्थी, घर अर्घखाँची सम्झनु पर्दा साउदीमा रहने रोहिणी गौतमलाई, जापानमा रहने दुर्गा खरेलजीलाई र मेरो जीवनसाथी सविता पन्थीलाई, अर्धखाँचीमा रहने आमालाई र मसँग परिचित साथी फेसबुक साथी सबजनालाई सम्झिँदै बिदा भए, बाई बाई भन्नुभएको छ।
त्यस सँगसँगै हुनुहुन्छ निम सङ्गीत रियाज। म बागलुङ दगातुम डाँडादेखि निम सङ्गीत रियाज है। साथीहरूलाई सम्झिनु पर्दा बसन्त घरती, लक्ष्मी घरती, गीता बराल, मनिष पुन, खड्का जनक, होमकला घरती मगर, सुरज नेपाली, सरस्वती पोखरेल, अनुषा घरती, सोम मगर, तिलक मगर, किरान रसाइली, केशव सरु, रमेश रसाइली, लिरा सिन्जाली, प्रवीण बस्नेत र चिन्ने नचिन्ने सम्पूर्णको लागि सम्झन चाहन्छु ल भन्नुभएको छ। त्यस सँगसँगै हुनुहुन्छ मिना पराजुली। हेलो नमस्कार, कार्यक्रम हेरेर बस्नुहुने अनि सञ्चालिका दिदीहरूमा म मिना पराजुली चितवनदेखि भन्नुभएको छ। हाम्रो पनि नमस्कार है। त्यस सँगसँगै हुनुहुन्छ विनिता छेत्री। गीत बजाइदिन्छु न the, बसन्त थापाको खेतमा बोके झार भन्ने रे। ल आज चाहिँ यस्तै भयो, मिल्यो भने अब अर्को दिन चाहिँ यहाँकै लागि भनेर पनि हामी बजाउनेछौँ है।
एकचोटि
त्यसपछि चाहिँ हुनुहुन्छ
त्यसपछि हुनुहुन्छ हजुरले हामीलाई गीत बजाइदिनुहोस् भन्नुभएको रहेछ। सम्भवतः हामी छ भने बजाउँछौँ है, तर अब हाम्रो चाहिँ यतिकै बजाउन मिल्दैन, हामीलाई ल्याएर दिनुपर्छ, यसकारण यो गीत नआएको पनि हुनसक्छ।
हो,
आयो भने अवश्य पनि हामी बजाउनेछौँ।
आयो भने चाहिँ अवश्य पनि हामीलाई विनिता छेत्रीले बजाउन भन्नुभएको थियो भनेर भनी बजाउनेछौँ है। त्यस सँगसँगै पढ पढ
अहिले हुनुहुन्छ, म पढौँ ल, सुमी राई हुनुहुन्छ। के टुक्कै एउटा के लेख जस्तो देखिरहेको छु मैले, आज सबै लेख गजल मेरै भागमा परिरहेको छ। सुमी राई भन्नुहुन्छ हाई सेवारो भन्नुभएको छ। हाम्रो तर्फबाट पनि सेवारो है दुवै दिदीहरूलाई। म सुमीको तर्फबाट आज पनि सानो लेख लिएर आएको छु दिदी। अनि सम्झाउनु पर्दा मेरो फ्यामिली अनि मेरो स्पेसल फ्रेन्डलाई मिस you है भन्न चाहन्छु। यतै भन्दै छुटेको आज अर्को हप्ता अर्को लेख लिएर आउँछु है भन्दै बिदा माग्छु भन्नुभएको छ। अवश्य पनि हामी तपाईँको अर्को पालि पनि यस्तै लेखको अपेक्षा गर्दछौँ र आजको लेख चाहिँ अब म पढिहाल्छु नि होइन।
अनि आजको लेख चाहिँ पढिहाल छिटो।
यदि म युद्धको भूमिमै मरे भने, यदि म युद्धको भूमिमै मरे भने मेरो लास बाकसभित्र आउँछ अनि मेरी प्यारी आमालाई भनिदिनुहोस् नरुनु मलाई सम्झेर, मैले आफ्नो देशको लागि ज्यान दिएँ। मेरो भाइलाई भनिदिनुहोस् लाहुरेको जीवन बारुद र राइफलमा बित्छ। मेरी प्यारी बहिनीलाई भनिदिनुहोस् तिम्रो दिदी मस्त निन्द्रामा सुतेकी छिन् एउटा सुन्दर अस्थायीको घामसँगै। र नेपाल आमालाई भनिदिनुहोस् तिम्रो प्यारी छोरी आउँदैछिन् तिम्रो काखमा निदाउनको लागि। ओहो, यस्तो यस्तो नपठाउनुहोस् न हो, चित्त दुख्छ, कटक्क मुटु दुख्छ।
आहा, हो, निकै नै राम्रो है।
बाफ्रे।
अब चाहिँ लगभग हामीसँग कमेन्ट सकिएको जस्तो मलाई लाग्यो है।
ए च्याङ्बाको पढ्यौ तिमीले? च्याङ्बा महेश
च्याङ्बा महेश तामाङ, ए मैले पढेको छैन, ल म पढिहाल्छु है।
भनेपछि पढेको छैनौ जस्तो छ। ल
हेलो नमस्ते, म च्याङ्बा महेश मलेसियाबाट। के छ हजुरहरूको हालखबर र यस प्रोग्राम मार्फत अब बज्ने गीत सुनाउन पर्दा हजुरको लागि अनि एफएम सम्पूर्ण टिमलाई सुनाउन चाहन्छु केही साथीहरू भनेर साथीहरूको नाम लेख्नु भएको छ होइन। च्याङ्बा महेश भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई भनौँ है, एकदमै थोरै समय रहेको छ हामीसँग। महेश अनि च्याङ्बा महेशसँग परिचित सबैलाई मिठो माया सम्झना भन्दै प्रवासतिर फर्किएँ बाबाई भन्नुभएको छ। उहाँ प्रवासतिर फर्किए सँगसँगै चाहिँ हामी पनि यहाँबाट जाने बेला भइसकेको छ। यतिन्जेलसम्म हेरेर हामीलाई सुनेर अनि फोन गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्दै
एकैछिन है, मलाई अघि हाम्रो सुमीजीको त्यो कमेन्ट पढिसकेपछि यस्तो कमेन्टहरू नपठाउनुहोस् है भने कि यसको तात्पर्य पढ्दा पढ्दै म कस्तो भावुकतामा डुब्न पुगेँ कि, यसकारण तपाईँहरूले फेरि पठाउन छोड्ने चाहिँ होइन नि, पठाउन सक्नुहुन्छ।
हो,
ल अब भने चाहिँ हामी पक्कै पनि छुटेर जानुपर्ने नै हुन्छ। आसमा सँगसँगै म सुषमा पनि बिदा हुन्छौँ। तपाईँहरूको बाँकी पल नमस्कार।
बाँकी पल शुभ रहोस्। नमस्कार।